छोटा पुबोङ खुलुङपाखा राजेन भण्डारी है। र विशेष गरी अब आज एमएसके स्कुलका हाम्रा शिक्षकगणहरूले जस्तै छत्र सर हुनुहुन्छ, नकुल सर हुनुहुन्छ है, र उहाँको सहयोगीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन प्रकारले आज है यो कोभिड-19 को विषयहरू लिएर जुन प्रकारले गाउँ गाउँ गएर उहाँहरूले जुन प्रकारले जानकारी गराउनु हुँदैछ बुढापाका नानीहरू, आजको युथहरूलाई है, उहाँहरूलाई यस विषयमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। भर्खरै उहाँहरूले छोटा पुबोङ गोदामधुरामा पनि उहाँहरूले यो कार्यक्रम गरिसक्नु भएको छ र आज आलुबारी छोटा पुबोङ आलुबारीमा उहाँहरू यस कार्यक्रमलाई नै लिएर आउनुभएको छ र आज आलुबारी कुलुङपाखा है यो सबैलाई उहाँहरूले यो कोभिड-19 विषयवस्तु लिएर जानकारी गराइदिनु भएकोमा उहाँहरूलाई हामी बुथ नम्बर 252 को तर्फबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म किसन गतराज, छोटा पुबोङ आलुबारीबाट। र उहाँहरू एमएसके स्कुलका शिक्षकहरूले जो गर्नुभयो यो कोभिड-19 को उसमा, उहाँहरूले सबै स्कुलबाट सब शिक्षकहरूले सबैले मिलेर यो काम गर्नुभएको छ, हरेक जग्गामा हरेक ठाउँमा गएर। र राम्रो हो, राम्रो गर्नुहुँदैछ उहाँहरूलाई। र अरू त यस्तै हो, उहाँ सरहरूले भन्नु भइहाल्यो, र अरू त के भन्नु र है। तर्फबाट उहाँहरूलाई सरहरूलाई धेरै धेरै धन्यवाद छ। यति नै हो।
नमस्ते, म समीर लामा, आलुबारी, हाम्रो छोटा पुबोङ आलुबारी देवराली परिवार समाजको म सेक्रेटरी छु। र आज यहाँ एमएसके स्कुलका सरहरूले जुन रिलिफ लिएर आउनु भएको छ गाउँलाई, गरिब दुखिया अलिकति नानी केटाकेटीहरू स्टुडेन्टहरूलाई जुन रिलिफ लिएर बाँड्न आउनु भएको छ, उहाँहरूलाई म गाउँ समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी यसरी गरेर आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यही भन्न चाहन्छु।
टिचर्सहरूद्वारा हामीले कन्ट्रिब्युसन गरेर चाहिँ हामीले यो यसलाई राहत भन्नु पनि मिल्दैन। हामीले तपाईँहरूसँग एउटा सामाजिक दूरी कसरी बनाउने र कोभिड-19मा के कस्तो प्रकारको हामीले एउटा पहल अप्नाउनु पर्ने भन्ने विषयमा तपाईँहरूसँग भलाकुसारी गर्नु आएको छौँ। र यो भलाकुसारी गर्नु आउनमा चाहिँ हामीलाई यहाँ हाम्रा यहाँका सुनिल भाइ, यहाँ हाम्रा राजेन भण्डारीज्यूहरूले, यहाँ हाम्रा किरण राणाहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ है। र उहाँहरूको सहयोगमा र छोटा पुबोङ एमएसके स्कुलको शिक्षकहरूको पहलमा चाहिँ आजको हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। र विशेष रूपमा म यहाँनिर मेरा दुईजना सहयोगी, मेरा यहाँ मेरो एसिस्टेन्ट श्री नकुल थापा सर हुनुहुन्छ। र विशेष आजको यो राहत त नभनौँ, मैले अघि भने एउटा यो कोभिड-19को यो पेन्डेमिक है, यो महामारीमा सबै आफ्नो आफ्नो पक्षले खटिरहेका छन् भने टिचर्सहरूले पनि एउटा सामाजिक कार्य गरौँ न भन्ने एउटा हामीले सरसल्लाह गरेर चाहिँ आज हामी यहाँनिर तपाईँहरूको गाउँमा आइपुगेका छौँ। र आजको यस हामीले जति पनि सामग्री ल्याएको छ, यो वितरण कार्यक्रमलाई चाहिँ हाम्रो यहाँ स्थानीय सुनिल राईज्यू साथै राजेन भण्डारी, हाम्रो किरण राणाज्यूको बाहुलीबाट प्रदान गरिदिने म हजुरहरूलाई हार्दिक निवेदन गर्दछु।
के छ म्याम?
हजुर, आउनु त्यहाँ गाइड गर।
सही गर्नुहुन्छ।
उहाँलाई पनि राख्नु पर्यो। त्यहाँ हुन्छ।
सही गर्ने।
हजुर, आउनुहोस् ल, हजुर।
मुनि आउँदैन। यो धर्का पनि आउँदैन। आउँदैन। हुन्छ। हुन्छ,
जानु।
जानुहोस् जानुहोस्। यसको के छ, के छ नाम?
त्यहाँबाट नाम बोलायो भने
अब सिनियरहरू अझै
के छ तपाईँको नाम?
किशोर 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 घोत्रे भाउजू
यसरी हो।
हजुर। त्यसरी नै फेरि अर्को ग्रुप लाइन त्यसरी लाग्नु। मैले काका फेरि अर्को लाइन, अझै अर्को ग्रुप लाइन लाग्नु।
फेरि अर्को ग्रुप लाग्नु
अझै बिस्तारै सम्झीलाई उहाँलाई
उहाँले सुन्नु कुन दुईटा।
के छ? के लेखेको छ मोबाइलमा? के लेखेको छ सुन्नु भाइ? के लेखेको छ?
सुनिल भाइ, म हेरिबस्छु नि त सुनिल भाइलाई कि त्यहाँ दिएको थिएँ नि त तपाईँलाई कि।
दिन्छ होला एक घन्टा होला।
सिलगढी कहाँनिर?
सिलगढी म
तपाईँको होटल चाहिँ
उहाँको
के मामा, नाम के लेख्नु भएको छ?
भाउजू नाम उयो
जिना।
जिना रसाइली र इन्दिरा रसाइली दुईटाको भाउजू उता जानुभएको छ।
अगाडि छ, ए यहाँ छ।
भन्ने स्थानमा हामी आइपुगेका छौँ र यो कोभिड-19को यो पेन्डेमिकमा हाम्रा स्वास्थ्यकर्मीहरू भए, हाम्रा पुलिसकर्मीहरू भए, हाम्रा धेरै राजनीतिक पार्टीहरूका अग्रिम पन्थीका नेताहरू भए, हाम्रा जीटीए चिफ सबैले यस कोरोनासँगको यो युद्धमा अगाडि आएर आफ्नो ज्यानको बाजी लगाएर उहाँहरू लडिरहनु भएको छ। र यसै सन्दर्भमा यस महामारीमा हामी छोटा पुबोङ एमएसकेका टिचर्सहरूले पनि एउटा सरसल्लाह गऱ्यौँ र हामीले पनि यस महामारीमा के कस्तो प्रकारको एउटा सामाजिक दायित्व निभाउनु पर्ने हो भन्ने विषयमा हामी सरसल्लाह भएर हामीले अन्यथा केही गर्न नसके पनि हामी यसरी सम्पूर्ण छोटा पुबोङका हाम्रा 12वटा समाजहरूमा हामी हाम्रा मानिसहरूसँग भेटघाट गर्दै, भलाकुसारी गर्दै, यो कोभिड-19को विषयमा केही सम्झाउने प्रयास गर्दै हामी हिँडिरहेका छौँ। र सँगसँगै यहाँ उहाँहरूसँग हामीले भेटघाट गर्न आउँदा हामी छोटा पुबोङ एमएसकेका टिचर्सहरूबाट हामीले केही रकम सङ्ग्रह गरेर उहाँहरूलाई एउटा हाते कोसेली पनि लिएर भेटघाट गर्न आएका छौँ। र हामीले यसरी यो भेटघाट गर्ने क्रममा हामी आजसम्म हामीले चौथो चरणको यो भेटघाट कार्यक्रममा हामी आलुबारी, यहाँनिर आलुबारी लगायत कुलुङपाखाका मानिसहरूसँग भलाकुसारी गर्न आइपुगेका छौँ। र विशेष यस कार्यक्रमलाई सफल बनाउनमा हाम्रा स्थानीय आलुबारीका हाम्रा यहाँ सुनिल राईज्यू, हाम्रा कुलुङपाखाका राजेन भण्डारीज्यू, सँगसँगै मेरा सहयोगी शिक्षक नकुल थापाज्यू र अन्य मेरो सहयोगी शिक्षकहरूको धेरै ठुलो भूमिका छ र उहाँहरूलाई म धन्यवाद नदिई सक्दिनँ। र यसै सन्दर्भमा आज एउटा खुसीको कुरा पनि छ। हामी छोटा पुबोङ एमएसकेका आज हाम्रो क्लास 10का नानीहरूको माध्यमिक परीक्षाको रिजल्ट पनि आउट भएको छ र यस माध्यमिक परीक्षामा नानीहरूले अब्बल अङ्क ल्याएर पास गरेका छन् र जो हाम्रो 100%मा 95% नानीहरूले यस माध्यमिक परीक्षामा उत्तीर्ण हुन सफल भएका छन्। र यसै हजुरहरूकै च्यानल मार्फत यी छोटा पुबोङ माध्यामिक शिक्षा केन्द्र वा एमएसकेका यी स्कुल माध्यमिक परीक्षा दिने नानीहरूलाई पनि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म छोटा पुबोङ आलुबारी निवासी सुनिल राई र जुन चाहिँ अहिले छोटा पुबोङ एमएसके स्कुलले जुन चाहिँ अहिले सराहनीय काम गरिरहनु भएको छ, जुन चाहिँ यो यसरी कोभिडको समयमा सचेत गराउँदै जागरुक कार्यक्रम साथै उहाँहरूले हाते कोसेली लिएर यसरी ठाउँ ठाउँमा आजसम्म 4 चरणको यसमा पुगिसक्नु भएको रहेछ उहाँहरू। र यसरी यो जुन चाहिँ कार्य गरिरहनु छ एकदमै सराहनीय छ। यसलाई हामीले उहाँहरूको जुन चाहिँ दायित्व, सरहरूको जुन चाहिँ दायित्व एकदमै सठिक निभाउनु भएको अनुभव गरेका छौँ। र यस क्षेत्रबाट पनि त्यस स्कुलमा एमएसके स्कुलमा धेरै विद्यार्थीहरू जाने गर्छ र उहाँहरूको विद्यार्थीको अभिभावकहरूलाई पनि सचेत गराउन लागि आज आलुबारी क्षेत्रमै उहाँहरू आइपुग्नु भएको छ। यसमा हामी आलुबारी एकदमै आलुबारी लगायत कुलुङपाखा एकदमै खुसी छौँ र यहाँनिर हामीलाई यसरी नै हरेक क्षण हरेक घडीमा यहाँनिर धेरैवटा हामीले सेन्टरहरू राखेका छौँ। त्यस सेन्टरहरूमा पनि हामीलाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। मेरो साथीहरू छ, त्यसरी नै हरेक समय नै साथ दिनु हुने यहाँ हाम्रो साथीहरू छ, जस्तै किरण थापा छ, यहाँ समीर लामा हुनुहुन्छ, यहाँनिर अनिल रसाइली हुनुहुन्छ। जस्तै हालैमा कोभिड 14 दिनको क्वारेन्टाइन सकेर किसन गजराज हुनुहुन्छ, उहाँ फेरि क्वारेन्टाइन सक्नु साथसाथै अरूको भलाको निम्ति उहाँ लागि पर्नु भएको छ। र यस्तै कुराहरू यस्तै अनुभवहरू बटुल्दै हामीले यो कोभिडलाई चाँडैभन्दा चाँडै निस्तानाबुद गर्छौँ भन्ने हाम्रो एउटा प्रण छ। र यति भन्दै मेरो जुन चाहिँ आज एमएस स्कुलले गर्नुभएको जुन चाहिँ कार्यलाई चाहिँ हामी उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद, एकदमै एकदमै आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद। यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दछु।
है छोटा पुबोङ एमएसकेका टिचर्सहरूद्वारा यो आलुबारीमा स्थित यो दुई तिनवटा क्वारेन्टाइन सेन्टरमध्ये आज हामीले यहाँनिर क्वारेन्टाइन सेन्टर
क्वारेन्टाइन 2।
2 आलुबारी, छोटा पुबोङ आलुबारीमा नाम के हो?
दर्पण राई।
दर्पण। उहाँ कहाँबाट आउनुभएको?
बेङ्गलोरबाट।
बेङ्गलोरबाट आउनुभएका हाम्रा दर्पण सोताङसँग हामी, सोताङै होइन, सोताङसँग हामी यहाँनिर आज भेटघाट गर्न गइरहेको छौँ र उहाँलाई हाम्रो तर्फबाट केही है सामग्री पनि हामी यहाँनिर प्रदान गरिरहेको छौँ।
हजुर, सोधा।
र यो सामग्री हाम्रा सुनिल भाइ र उहाँ हाम्रो रोजन भण्डारीको बाबुलेबाट उहाँहरूलाई सुम्पिन लागिरहेका छौँ।